सबैभन्दा पहिला हामीले सिटिभिटी कुन तहको हो भन्ने कुरालाई ऐनबाट निराकरण गर्नुपर्नेछ। सिटिभिटी विद्यालय स्तरको हो वा सिटिभिटी इन्टरमिडिएट लेभलको हो, त्यसको बारेमा हामी अझै पनि स्पष्ट छैनौँ। किनकि आज पनि हामीले सिटिभिटीको 2045 सालकै कानुनमा आधारित भएर काम गरिरहेका छौँ र अर्कोतिर फेरि हामी उच्च शिक्षा भनेर ब्याचलरदेखि माथिको अध्यापन गराइरहेका छौँ। यसलाई स्पष्ट नगरिकन हामीले नर्सिङलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुविधा उत्पन्न भएको छ। त्यसैले सबैभन्दा पहिला हामीले सिटिभिटीको कानुनलाई एकीकृत गर्नका लागि अहिले टिभेट बिल भनेर खास गरी टेक्निकल भोकेसनलको एकीकृत विधेयक तयार गरेको छ, मस्यौदा तयार भएको छ। त्यस पछाडि हामीले धेरै कुराका बारेमा स्पष्ट भएर जान सक्छौँ भन्ने कुरा म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। प्राविधिक शिक्षालाई विकास गर्ने, नर्सिङ शिक्षाको आवश्यकतालाई पुरा गर्ने दायित्व सरकारको हो, त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। अर्को कुरा, मदरसा शिक्षाका बारेमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुरा छन्। विद्यालय शिक्षालाई एकीकृत, संशोधन र एकीकृत गर्न बनेको ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल चलिरहेको छ। यसले पनि मदरसा शिक्षाको बारेमा मात्रै होइन, हाम्रा जति पनि परम्परागत शिक्षाहरू छन्, गुरुकुल लगायतका शिक्षाहरू, ती सबै शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा मान्यज्यूहरूको संशोधनहरूसहित छलफल चलिरहेको छ। त्यो संशोधनपछि हामी त्यसलाई व्यवस्थित गर्छौँ। तर अहिले पुस्तक नपुगेको कुरा मेरो लागि ध्यानाकर्षणको विषय हो। यसका बारेमा जनक शिक्षा सामग्री र सम्बन्धित पुस्तक वितरकहरूसँग छलफल गरेर त्यसको बारेमा के भएको हो भन्ने बारेमा मैले बुझ्नेछु र यहाँलाई मान्यज्यूलाई म फेरि जानकारी गराउनेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। ऐनलाई निर्माण नगरुन्जेलसम्म धेरै कुराहरू विचाराधीन रहनेछन्। त्यसैले म सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गरौँ, जसले आज शिक्षा क्षेत्रभित्र देखिएका धेरै कुराहरूलाई व्यवस्थित गर्नेछ। त्यसपछि हामीले सरकारलाई जिम्मेवार बनाउनका लागि सहज हुनेछ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। अब म उठेका प्रश्नहरू जुन अघि अगाडि मान्यज्यूहरूले बोल्नुभएको, विशेष समयमा मान्य चन्द्रकान्त भण्डारीले उठाउनु भएको, खास गरी उहाँले अगाडि पनि मेडिकल साइन्सको माग पुरा भएन भनेर भन्नुभएको छ। त्यसै गरी शिक्षक नियुक्तिलाई, प्रधानाध्यापकको नियुक्तिलाई अलिकति प्रतिस्पर्धी बनाउनुपर्छ भनेर भन्नुभएको छ र विश्वविद्यालयलाई अनुसन्धान गर्नका लागि ख्यातिप्राप्त व्यक्तिहरूलाई कसरी विश्वविद्यालयभित्र समावेश गरेर जाने भन्ने कुरा उहाँले प्रश्न राख्नु भएको छ। चिकित्सा शिक्षा एमबिबिएसमा 1925, बिडिएस 545, बीएससी नर्सिङ 1720 र अन्य विविध विषयमा गरी जम्मा सिट सङ्ख्या हामीसँग 7606 छ। स्नातकोत्तर तहमा 1776 सिट उपलब्ध छ। चिकित्सा शिक्षा आयोगबाट सञ्चालन गरिने प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थी नेपालमा अध्ययन गर्न मेरिटमा परेकाहरू यहीँ पढ्ने, तर मेरिटमा पढ्न नसक्नु भएकोहरू विदेश जाने स्थिति रहेको छ। त्यसलाई निराकरण गर्नका लागि हामीले थप मेडिकल कलेजहरू निर्माण गर्नुपर्छ भनेर यस वर्ष राप्ती, पोखरा र डडेलधुरा प्रस्तावित गरेका छौँ। यसमा सिट सङ्ख्या थप्न सक्दा हामीले केही बढाउन सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाका माध्यमबाट प्रधान अध्यापकको नियुक्ति गर्नका लागि हाम्रो विद्यालय शिक्षा ऐनलाई हामीले संशोधन गरेर जब निर्माण गर्छौँ, त्यसले एउटा हामीलाई निराकरण गर्न सक्छ। तर केही प्रारम्भिक कार्यहरू हामीले अहिले अगाडि बढाएका छौँ। प्रधानाध्यापकको नियुक्ति कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय र प्रदेशसँग बसेर छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यसै गरी सम्बन्धित सेवा आयोगबाट आयोग मार्फत प्राध्यापन सेवामा कार्यरत प्राध्यापकहरू जति हुनुहुन्छ विश्वविद्यालय अन्तर्गत, त्रिभुवन विश्वविद्यालयको सेवा आयोग हामीले 18 महिनापछि बल्ल सेवा आयोगको अध्यक्ष नियुक्ति गऱ्यौँ। त्यसपछि सदस्य नियुक्ति गर्नका लागि हामीले फेरि थुप्रै महिना पर्खिनु पर्यो। विश्वविद्यालयभित्र हुने व्यथितिहरू, विश्वविद्यालयभित्र विभिन्न ढङ्गका समस्याहरू हामी सबैले भोगिरहेका छौँ, सम्पूर्ण मान्यज्यूहरू हामी सबैले देखिरहेका छौँ। विश्वविद्यालयलाई स्वायत्त ढङ्गले जबसम्म हामीले सञ्चालन गर्न दिँदैनौँ, हामीले आज पनि सेवा आयोगलाई स्वच्छ, प्रतिस्पर्धा उन्मुख बनाउन जब हामी सक्दैनौँ, त्यति बेलासम्म मलाई लाग्छ हामीले माग गरेको कुरा पुरा हुँदैन। एसईईको पूरक परीक्षामा समेत एनजी ल्याउने विद्यार्थीहरूले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग आबद्ध संस्थाहरूबाट छोटो अवधिका तालिम दिन सकिन्छ भन्ने लागेर हामीले केही सिपमूलक तालिमहरूको प्याकेजहरू निर्माण गरेर जानुपर्छ भन्ने योजना बनाइरहेका छौँ। यस सरकारले यस वर्षदेखि सञ्चालन गर्ने योजना बनाएको करियर काउन्सेलिङ कार्यक्रम, त्यस्तै विषयलाई लक्षित गरी ल्याइएको हो। विद्यार्थीहरू असफल हुँदा यो जिम्मेवारी कसको भनेर भन्नुभएको छ। विद्यार्थीहरू असफल हुँदा पूर्ण रूपमा जिम्मेवारी सरकारले लिनुपर्छ, किनकि शैक्षिक व्यवस्थापनको जिम्मा लिएको त्यसमा संलग्न सरकार नै हो, त्यसको जिम्मेवारी सरकारले लिनै पर्छ। पर्याप्त शिक्षकको अभावका कारण तल्लो तहका शिक्षकले माथिल्लो कक्षामा शिक्षण गर्नुपर्ने अवस्था छ। बोझिलो पाठ्यक्रम, पुरातन परीक्षा प्रणाली, सामाजिक विकासका पक्षलाई भन्दा भौतिक पूर्वाधारलाई विकासको सूचक मान्ने हाम्रो मान्यता, यी सबै विषयहरू न्यून नतिजाका कारकहरू हुन्। कक्षा 10 र 11, कक्षा 10 र 12 को परीक्षाको नतिजा कमजोर हुनुको कारण आधारभूत शिक्षामा उपयुक्त सिकाइ, उपलब्धिमूलक सिकाइ नहुनु पनि हो। पूर्व प्राथमिक शिक्षादेखि नै सुधारको खाँचो आवश्यक छ। संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक तुरुन्तै पारित गर्न सकियो भने, यसलाई आधार मानेर कार्यान्वयन गर्न सकियो भने शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ। हामीले एक अर्कोलाई आरोपित गरेर होइन, सबै मिलेर संयुक्त प्रयत्न गरेर अगाडि बढ्यौँ भने हामीले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ।